चाहिँ गाइज बारीहरू खनेको छ, टाढा टाढा चाहिँ मकै बारी छ। यस्तो
गाइज मेरो लुक्स कस्तो लागिरहेछ भन्नुहोस् तपाईँहरू।
दामी छ है गाइज हेर्नु चाहिँ।
गाइज कमेन्ट हान्नु होला।
गाइज म यसको गिब्ली स्टाइलमा पनि हालिदिन्छु अहिले, हेर ल म बिचमा हालिदिन्छु होला गाइज।
गाइज अब मैले गिब्ली स्टाइलको फोटो हालेको छु, त्यो हेर्नुहोस् गाइज। यतातिर यो चाहिँ छ मेवाको बोट, माथि मेवाहरू फलिरहेछ। यहाँ यता चाहिँ फुलहरू छ।
Go front.
अनि यहाँ चाहिँ हाम्रो त्यतिकै सब्जीहरू रोपेको छ, फुलहरू छ। अनि यो फुल, अनि उतापट्टि चाहिँ यो मकै बारीहरू छ। अनि उहाँ चाहिँ हामीले बाँस राखिरहेको छौँ। अनि गाइज हामी चाहिँ बाटोमा जाँदैछौँ। अनि तपाईँहरू होइन हाम्रो सब्सक्राइबरहरू छिटो छिटो बढाइदिनु होला। हाम्रो सब्सक्राइबर 60 पुगिसक्यो। हाम्रो सब्सक्राइबरहरू छिटो छिटो 100 पुगाइदिनु होला। अनि हाम्रो लाइक एम चाहिँ होइन 60 राख्छौँ हामी। हाम्रो भिडियोमा लास्टसम्म बन्नु होला। अहिले आधी बाटोमा भेट्छौँ होइन। यहाँ चाहिँ हुनुहुन्छ मेरो बाबा, मेरो दिदी र आमा चाहिँ उतापट्टिबाट जानु भएको छ। क्यामेरा यता दिनुहोस्। यहाँ चाहिँ हुनुहुन्छ मेरो दाजु। गाइज हाम्रो अगाडिको भ्यू हेर्नुहोस्। उहाँ चाहिँ छ पुल। यहाँ हेर्नुहोस् बाँसझ्याङहरू। यहाँ चाहिँ छ पुल।
गाइज उताको सिन
यता
क्यामेराम्यान। गाइज अगाडिको सिन हेर्न सक्नुहुन्छ, यहाँ रोड छ। My God
guys यता हेर्नु घरहरू। अनि उहाँ चाहिँ जङ्गल छ हेर्नुहोस्। उहाँ चाहिँ मान्छे। गाइज हामी त्यो मेला पुग्नु चाहिँ धेरै टाइम लाग्छ। गाइज मेला चाहिँ गाइज उयो चाहिँ मेरो साथीको घर छ, उयो काठको घर छ नि, त्यो चाहिँ मेरो साथीको घर हो।
गाइज यसले कहाँदेखि यहाँदेखि कहाँ देखिन्छ, अलिक नजिक गएर देखाएन।
गाइज यता चाहिँ जङ्गलहरू छ।
गाइज यसको लुक कस्तो खतरा छ कि छैन कमेन्ट गर्नु होला है। साइडमा आइज अब।
गाइज उयो हेर्नु, उयो छ नि काठको घर, त्यो चाहिँ मेरो साथीको घर हो।
कस्तो मान्छे
अनि गाइज
रेकर्ड गर्दैछु है मैले। ओए my God पर्खिन। आम्मामा गाइज हेर्न सक्नुहुन्छ कति कुद्दै जाँदैछ। गाइज यता हेर्नुहोस्, यता चाहिँ जङ्गल छ है। ए पर्खिन।
हामी चाहिँ आधी बाटोमा आइपुग्नु लागि अगाडि हेर्नुहोस्, गाडीहरू छ।
गाइज हेर्न सक्नुहुन्छ यहाँ।
गाई यो हेर्नुहोस्,
गाइज यो चाहिँ यहाँ पानी जमेर यहाँ धान काटेको पनि फेरि फल्छ होइन गाइज। पानी पनि लास्टै जम्छ।
जाउँ न।
गाइज हामी चाहिँ आधी बाटोभन्दा धेरै आइपुगिसक्यौँ। अगाडिको सिन हेर्नुहोस् गाइज। यहाँ चाहिँ हामीले भिडियो बनाएको थिएनौँ कहिले पनि।
गाई अब चाहिँ हामी डाइरेक्ट मेलामा भेटौँ। Bye bye.
Bye bye. Guys हेर्नु सक्नुहुन्छ गाइज, मैले बनाउनु सकिनँ।
सिली गरिसक्नु भएको छ। हामीले योभन्दा अगाडि हामीले हाम्रो भालेको नकल गरेका थियौँ। हामी प्रकृति पूजक भएकाले हामीले प्रकृतिका सम्पूर्ण प्रकृति सम्बन्धी हामीले नकल गर्नेछौँ। सिलीमा सबै नकल गर्नेछौँ। हामीले जम्मा 5वटा सिली गरेर जानेछौँ। हाम्रो प्रथम सिली भूमि सेवा थियो भने दोस्रो सिली तान बुन्ने र तेस्रो सिली बाघ सिली र चौथो सिली शिकार सिली र हाम्रो यो अन्तिम सिली वाक्प सिली रहेको छ। र अहिले भने हाम्रो कलाकार चेलीहरू र हाम्रो भाइहरूले बिदा माग्दै टिचर्सबाट निस्किन आँट्नु भएको छ र हामीले बिदा माग्दै यो टिचरबाट निस्किन हाम्रो कलाकार भाइ बहिनीहरू, हाम्रो कलाकार चेलीहरू भाइहरू बिदा माग्दै निस्किसक्नु भएको छ र निस्किनुहुँदैछ। हाम्रो लोकनायक तारक तर्का र समितिको कीर्तिमान आफ्नो 5वटा सिली प्रदर्शन गरेर अहिले टिचर्सबाट बाहिरिनुहुँदैछ। र हामीले हाम्रो सम्पूर्ण हामीले हाम्रो पुर्खाले चलिआएको चलाइआएको पौराणिक सरसामग्री सकेसम्म हामीले आफ्नो प्रदर्शन गरेका छौँ। र अहिले भने हाम्रो।
गाइज हामी चाहिँ मेलादेखि फर्क्यौँ। हामीले मेलामा त्यस्तो साह्रो बनाउनु सकेनौँ। अगाडिको भिडियो हेर्नु गाइज हेर्नु सक्नुहुन्छ। हामीले चाहिँ त्यहाँ धेरै मान्छे भएर बनाउनै सकेनौँ भिडियो, बाबाले दिनु भएन। अब गाइज यहाँ चाहिँ हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ है।
अनि अस्ति नै त पथरीमा त रनिङ गर्दा आइपुग्ने मान्छे आज के भन्नु?
गाइज यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ है, हाई भनिदिनुहोस्।
हाई।
मेरो भाइ हाई भनिदिनुहोस्। यहाँ चाहिँ रुनु आँटेको जस्तो छ अगाडि। गाइज अब चाहिँ अगाडिको भ्यू हेर्नुहोस्, निस्किने अगाडि हेर्नु सक्नुहुन्छ यहाँ। त्यस्तो यहाँ यस्तो यस्तो छ।
पलाएर
अब गाइज अलिक अगाडि सिनमा भेटौँ।
ओ
गाइज हामी चाहिँ यहाँ जाँदैछौँ।
अब हाम्रै किन्नुपर्छ।
गाइज यो भ्लग चाहिँ यहीँ सिद्धिँदैछ।